अब त्यो कुरा कसरी भन्नु, अब त्यो अब कुरा अर्कै छ भित्र, त्यहाँ
ए हजुर, कुरा अर्कै छ, सबै खुलाउन मिल्दैन।
मिल्दैन, एकदमै मिल्दैन।
जन्तेबाख्रो खानु मन निश्चलको थियो, खाइसकेँ। अब अरू पनि अब जसले बोलाउँछ उसको खानु मन छ।
अब कति सौगात दाइको
अब मलाई मन छ भनेर बोलाउनु पनि पऱ्यो नि त, बोलाइदिएन नि।
मतलब नचाहिँदो कुरा सोच्दा सोच्दा एउटा चाहिँदो कुरा बन्यो कि।
आज क्यारेक्टरमा चाहिँ उहाँ हुनुहुँदो रहेछ, त्यही भएर मलाई दुवै मनपर्छ।
जन्तेबाख्रो अब नाम उत्पन्न सबै यहाँ हो, यहाँ सबभन्दा ठुलो जन्तेबाख्रो, सबभन्दा ठुलो बाख्रो उहाँ हुनुहुन्छ होइन। त्यसपछि आइसकेपछि चाहिँ अब उहाँ चाहिँ हाम्रो प्रोड्युसर साहब हुनुहुन्छ। उहाँ र मेरो छोरी चाहिँ दुईजना बेस्ट फ्रेन्ड हो। त्यहाँबाट चाहिँ हाम्रो चिनापर्ची भएको होइन। अनि पछि आइसकेपछि म यो लाइनमा भएपछि अनि उहाँलाई चाहिँ पहिलादेखि नै फिल्म बनाउने इच्छा एकदम, अनि ल एउटा गरौँ त भन्ने हिसाबमा भइसकेपछि अब एउटा सानो एउटा फिल्म सुरु गरौँ भनेर गर्दा गर्दा त्यो हुँदा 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 अब टिमहरूको सौगात भन्ने ऊ भन्ने सबै गर्दा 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 गर्दै अब ठुलै रूपले भनौँ न 9 महिना अगाडिदेखि नै हामीले सुटिङमा जाने भनेको फेरि हाम्रो सौगातजीको टाइम सेड्युलिङ उहाँ व्यस्तै हुनुहुन्छ, हजुरलाई एकदमै व्यस्त हुनुहुन्छ उहाँ, हजुरलाई थाहा छ। उहाँको टाइम अनुसार हिसाबले बल्ल बल्ल हाम्रो पालो आयो, हाम्रो जन्ते बाख्राको बल्ल पालो आएको छ। र हामी चाहिँ अब यही 21 गतेदेखि चाहिँ हामी क्यामेरा रोल गर्छौँ अनि 17 गते नै हामी
खाने चाहिँ बाख्रो नै हो, के अरे बोकै हो होइन, तर चलन चल्तीको लागि चाहिँ बाख्रो भन्ने चल्छ, जन्तेबाख्रो भन्ने चाहिँ बाख्रो खाइँदैन क्या, बोकै खाने खाना चाहिँ। अनि ठ्याक्क त्यो दिमागमा आइसकेपछि यसलाई पहिले अरू केही पनि थिएन, यसलाई चाहिँ अब बिहे गरेको माला लगाइदिने हो भने त्यो बत्तुको माला हुन्छ नि दुबोको, भनेको एउटा बेहुलो हुने रहेछ त्यो बोको भन्ने भयो। अनि त्यसलाई मतलब त्यत्तिकै त ब्रेन स्ट्रोमिङ गर्ने क्रममा अनि त्यो आइडिया पनि आयो, त्यहाँ डेभलप पनि भयो। मतलब नचाहिँदो कुरा सोच्दा सोच्दा एउटा चाहिँदो कुरा बन्यो कि।
यही टिमले गर्दाखेरि मेरो यो पहिलो मुभी हो र यो टिम यति राम्रो टिम मैले महसुस गरेको छु कि यो मैले त आधा सक्सेस त यो टिम पाएर नै म सक्सेस भएको महसुस गरेको छु। म यहाँबाट सुरुवात गर्न चाहेँ। र दोस्रो लगानी एउटा एकदमै कस्तो हुने रहेछ भन्दाखेरि अब काम गर्दै जाँदाखेरि अब यो उमेरसम्म आइसक्दाखेरि धेरै कामहरू गरियो, उतार चढावहरू धेरै भयो। तर त्यसको दौरानमा पनि अब एउटा मुभी बनाऊ भन्ने सोच थियो र अब मुभी बनाउने त हो, कस्तो मुभी बनाउने, कोसँग बसेर मुभी बनाउने भन्दा भन्दा एउटा छोरी जस्तो अघि डाइरेक्टर साहबले भने जस्तो अब मुभी बनाउनको लागि अब छोरीहरू दुईजना एउटा साथ चाहिँ मिलेको जस्तो महसुस गरेँ होइन। छोरीहरूको कारणले गर्दाखेरि आज यो मुभी बनाउन सुरुवात गरेको छु।
अब त्यो कुरा कसरी भन्नु, अब त्यो अब कुरा अर्कै छ भित्र, त्यहाँ
ए हजुर, कुरा अर्कै छ, सबै खुलाउन मिल्दैन।
मिल्दैन, एकदमै मिल्दैन।
तपाईँले के भन्नुहुन्छ?
ए म होइन, उहाँले चाहिँ के सोध्नु भएको थियो भने सौगातजीको यो लुक्स मन पर्यो कि अब पहिलादेखि रहेको, अनि मलाई चाहिँ क्लिन सेप भन्दा पनि अलिअलि दारी जिबा भएकै राम्रो लाग्छ भन्ने कुरा गरेको थिएँ। अब आज क्यारेक्टरमा चाहिँ उहाँ हुनुहुँदो रहेछ, त्यही भएर मलाई दुवै मनपर्छ। भर्खर भर्खर चिन्दैछौँ, दुवैजना राम्रो हुनुहुन्छ, मनले पनि त्यतिकै राम्रो हुनुहुन्छ, काममा पनि मभन्दा त्यत्तिकै अब्बल हुनुहुन्छ। उहाँहरूबाट धेरै कुरा सिकेर यो प्रोजेक्टमा पहिला पहिलाको प्रोजेक्टभन्दा धेरै राम्रो गर्ने प्रयास गर्छु।
खोइ अब के भन्नु, मैले त अलिकति भन्ने बित्तिकै फेरि फिल्मै खुल्ला भन्ने टेन्सन हुन्छ मलाई होइन। अलिकति कुरा यस्तो रमाइलो चिज तरिकाले बुनिएको छ कि अलिकति केही भन्यो भने फेरि पछि ए मलाई त पहिल्यै थाहा थियो यस्तो हुन्छ भनेर चाहिँ नि भन्नुहुन्छ। त्यो चाहिँ नि अलिकति समय चाहिँ नि केही समय चाहिँ दिनुपर्छ होला, यो कसको के को जन्ती हो भन्ने कुरा चाहिँ। रमाइलो पल भन्दा रमाइलो लाग्छ, नाचगान हुन्छ होइन, नाचिन्छ गाइन्छ, त्यही नै हो नि। अब
त्यही हो, गीत सङ्गीतहरू, बाजा बजाएको, अनि त्यो बिहेको सिचुएसनमा हुने गेमहरू, जुन मण्डपमा हुन्छ गेमहरू, त्यो कुराहरू इन्ट्रेस्टिङ लाग्छ, रमाइलो लाग्छ।
तपाईँलाई जन्तीको के छ अनुभव?
खासै गएको छैन, दुई चारचोटि गएको छु, तर मलाई चाहिँ सबभन्दा बोरिङ नै जन्ती जानेहरू हो जस्तो लाग्छ क्या। कुर्नुपर्छ त्यहाँ, अब भइरहेको हुन्छ कामहरू, केही गर्न मिल्दैन, कुरिराख्ने भयो, सक्यो बिहा भने जस्तो हो होइन। मलाई चाहिँ अलिक बोरिङ लाग्छ जन्ती जाँदाखेरि चाहिँ। जन्तेबाख्रो खानु मन निश्चलको थियो, खाइसकेँ। अब अरू पनि अब जसले बोलाउँछ उसको खानु मन छ।
अब कति सौगात दाइको
अब मलाई मन छ भनेर बोलाउनु पनि पऱ्यो नि त, बोलाइदिएन नि।
ब्याचलर हुनुहुन्छ त त्यहाँ?
सौगात पनि ब्याचलर छ। अब एक दिन उसले पनि बिहा गर्यो भने त मलाई स्योर बोलाइहाल्छ, त्यसमा त ढुक्क छु।
कसलाई जन्ती लिएर जानुहुन्छ त तपाईँ चाहिँ आफ्नो बिहेमा?
अब कसलाई कसलाई भन्नु, अब
सिचुएसनमा भर पर्छ होइन,
I mean ठुलो खालको बिहे मनपर्छ कि पुरै धुम धमाका सहितको सानो जन्तीहरूको
सिचुएसनमा भर पर्छ ठिक हो। ओहो त्यस्तो मन पर्दैन, एकदमै सानो,
मन पर्छ।
लागि?
एकदमै सानो।
केटी मान्छेलाई सिम्पल मन पर्यो।
धेरै जन्ती लिएर कसैले नै आउनु त्यो
अब परिस्थिति अनुसार हुन्छ, अब कतिको काम गर्दै गइन्छ, कतिको कमाइन्छ, त्यो खर्च गर्ने। अब बुवा मम्मीलाई यो बिहेको प्रेसर दिनु चाहिँ अब सायद आफूलाई त्यो मनदेखि आउँदैन होला, त्यही भएर आफूले कतिसम्म गर्न सक्छु त्यो अनुसारले गर्छु होला बिहे। अब सानो ठुलो भनेर भन्दा पनि आफ्नो हैसियत अनुसार, आफ्नो घाँटीले निल्ने हड्डी अनुसार।
त्यही त हाम्रो अरू कलाकारहरूलाई सोध्नु कस्तो भइरहेको छ एक्सपिरियन्स?
एकदमै राम्रो अनि इम्पोर्टेन्ट क्यारेक्टर हो मेरो बुझाइमा चाहिँ, इम्पोर्टेन्ट क्यारेक्टर हो जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर नै म पनि कन्भिन्स भएको फिल्म गर्नलाई। प्लस अब टिम नै यस्तो राम्रो हुनुहुन्छ, अनि यो त अपर्च्युनिटी नै हो, नछोडौँ यसलाई भनेर चाहिँ म इन्भल्भ भइहालेँ।
ठ्याक्कै संयोग नै यस्तो पऱ्यो कि मेरो डेब्यु मुभी नै दाइको प्रोजेक्टमा भयो। एकदम त्यो कुराले पनि एकदम ह्याप्पी छु। अनि राइटर, डिरेक्टर, प्रोड्युसर सबैजना।
मलाई पनि एकदमै रमाइलो भइरहेछ। अनि ड्रिम टिमसँगै काम गरिरहेको छु नि त। अनि रिहर्सलमा पनि every day I look forward to it भन्नाले टाइम कहिले बितेको थाहा नै हुँदैन। अब हाम्रो तर्फबाट प्र्याक्टिस त गर्छौँ हामीले, अब एक्जिक्युसनमा कस्तो हुन्छ हाम्रै कामको प्लस अडियन्सहरूले कसरी लिनुहुन्छ त्यसमा चाहिँ इगर एन्ड एक्साइटेड पनि सबै मिसिएको छ।
हामी वर्कसपको सुरुवाती दिनमा भेट्दाखेरि चाहिँ अब कस्तो हुनुहुन्छ होला इन नेचर, मैले अब जति इन्टरभ्यूहरू उहाँहरूको जति इन्टरभ्यू अब उहाँहरूको मैले हेरिरहेको छु, अलिकति नबोल्ने, अलिकति इन्ट्रोभर्ट नेचर देखिरहेको थिएँ,
अलिकति होइन धेरै।
त्यो चाहिँ थियो। अनि अब हामीसँग खुल्नुहुन्छ कि खुल्नु हुँदैन होला, त्यही माथि हामी त एकदम काँचो माटो भएर आएको छौँ नि त, अनि अब नयाँ कलाकारहरूलाई कसरी रेस्पोन्स गर्नुहुन्छ होला भन्ने थियो। उहाँ एकदम त्यो कुरामा चाहिँ एकदम मनकारी, एकदम समय चाहिँ लाग्दो रहेछ खुल्नलाई, तर खुल्दै गएपछि बिस्तारै कम्फोर्टेबल हुँदै जानुभएको छ। र अब हामी वर्कसप सकेर फिल्म सेटसम्म पुगिन्जेलसम्म चाहिँ एकदम इजी हुन्छ होला टिमसँग काम गर्नलाई भन्ने पनि फिल भएको छ। र हजुरले भन्नुभयो, बधाई दिनुभयो, त्यसको लागि पनि एकदम धेरै धेरै धन्यवाद। मेरो करियरको जर्नीको साक्षात रूपमा हुन्छ नि, एकदम अगाडि बसेर हेरिरहनु भएको तपाईँहरू र दर्शकहरू नै हो होइन। म्युजिक भिडियोजदेखिबाट लिएर साइड क्यारेक्टरहरूदेखिबाट लिएर आज यो ठाउँसम्म आइपुग्दाखेरि चाहिँ म एकदम नै कृतज्ञ छु। म सबैजनालाई एकदम हृदयदेखिबाट धन्यवाद दिन चाहन्छु।
के फाइनली अब हामी तपाईँलाई लिडमा देख्दैछौँ होइन, सौगातजी को एक्टरमा भएर रेडी हुनुभएको कि अब चाहिँ मलाई अडियन्सले लिडमा नै एक्सेप्ट गर्न सक्छन् भन्ने कन्फिडेन्ट भएर चाहिँ रेडी हुनुभएको तपाईँ?
मैले पहिला पहिला इन्टरभ्यूमा पनि भनेको थिएँ, अब मैले चाहिँ कुनै पनि कुरा गर्दै जाँदाखेरि चाहिँ okay I'm ready for it भन्ने आफूलाई फिल भयो भने चाहिँ गर्ने भन्ने मेरो थियो। त्यसमा प्लस पोइन्ट सौगातजी पनि आउनुभयो, आसिफता पनि आउनुभयो, लाइक एभ्री वान सबै टिम नै यति राम्रो टिम भयो कि मैले फर्स्ट डेब्यू मुभी जुन गरेको थिएँ, उहाँ राइटरकै स्क्रिप्टमा मैले काम गर्नु पाएँ, स्क्रिप्ट पनि त्यत्तिकै रमाइलो छ, अडियन्सहरू त्यत्तिकै इन्जोय गर्नुहुन्छ भन्ने मलाई फिल भइरहेको छ। त्यही भएर सबै फ्याक्टरहरूले प्लस गर्दै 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 गएर okay this is my time भन्ने फिल भयो मलाई।
ओके, र यो टाइम चाहिँ ठ्याक्कै एउटा सोधिहाल्न मन लाग्यो, जन्ती हिँड्नै आँटे जस्तो टाइम देखिरहेको छ क्या, सबले माला लगाएर भक्क परेर जन्ती नै जान आँटे जस्तो, जस्तो आसिफजीले चाहिँ फेरि लगाउनु भएको छैन।
पैसा लिन मात्र बाँकी हो।
तपाईँ चाहिँ त्यो जन्ती जानेको विरोधमा हुनुहुन्छ फिल्ममा कि किन नलगाउनु भएको तपाईँले माला?
त्यस्तो देखियो होला। म चाहिँ ठ्याक अहिले लास्ट मिनटमा आएको भएर मैले त्यहाँ माला लाउनु पाइनँ। माला त कसलाई लाउनु मन लाग्दैन।
सम्मान हो,
मलाई त भर्खर तपाईँले भन्दाखेरि मात्रै थाहा भयो कि टिकटकबाट आएको भनेर, किनभने मैले उहाँको पहिला फिल्म मैले सोधेको थिएँ, उहाँले मैले यो फिल्म खेल्नु भएको छ भनेर भन्नुभएको थियो, एउटा फिल्म मुभी, मैले त्यहाँबाट स्टार्ट गर्नुभयो होला भनेर मैले सोचेको थिएँ। अनि त्यस्तो मलाई त के लाग्दैन होइन, सबै अब सिकेरै आउनुपर्छ, त्यसरी नै थिएटरबाटै भएकोले मात्रै राम्रो गर्छ भन्ने चाहिँ होइन, यो चाहिँ नि एकदमै गलत हो भन्छु म चाहिँ त्यस्तो भन्छु होइन। अनि मलाई खुसी लागेको छ होइन, त्यसरी टिकटकबाट अब यदि गर्नुभएको छ भने जसरी होस् आफूलाई एक्सप्लोर गरेर राख्नु भएको छ उहाँले होइन, उहाँले अनि त्यो भएर मलाई आफूलाई चाहिँ खुसी लागेको छ र त्यसरी आउनुभएको छ र अहिले हामीसँगै।
मलाई पनि खास उहाँ टिकटकबाट आएको भन्ने चाहिँ थाहा थिएन। उहाँको पहिलो काम चाहिँ पुष्पन प्रधानको गीत देखाएको थिएँ मैले, मलाई एकदम साह्रै मन परेको थियो त्यो गीत पनि, एकदम चर्चित, एउटा सपना एकदम चर्चित पनि भएको थियो।
एउटा सपना छ,
अनि हाम्रै प्रोडक्सनबाट पनि बन्ने म्युजिक भिडियोहरूमा बेला बेलामा उहाँको नाम चाहिँ काम गर्ने मौका चाहिँ पाएको छैन, तर नामहरू आइरहेको हुन्थ्यो। अनि भनेपछि त्यसरी चाहिँ मैले चिनिरहेको, तर टिकटकैबाट भनेर चाहिँ थाहा थिएन। तर टिकटकैबाट भए तापनि त्यो वाट्स रङ इन it भन्ने जस्तो लाग्छ। अनि किनभने एक्ज्याक्टली जस्तो हामीले इन्स्टाको फोटो म्युजिक भिडियोमा पनि रेशमा घिमिरेलाई टिकटकमै देखेरै सेलेक्ट गरे हो।
बेस भयो, प्लेटफर्म भयो मेरो लागि।
सो ट्यालेन्ट खोज्न जानै नपर्ने भएको छ नि त, ट्यालेन्ट पनि हामीले सर्च गरेर हुन्छ नि।
तर उहाँले त पहिला एउटा फिल्म गरि पनि सक्नु भएको
त्यो बेला त तर हेरेको चाहिँ टिकटकमा हो, फिल्म हेरे होइन।
Thank you.
हस्, thank you so
हस्, thank you, thank
Thank
much, thank you सबैलाई।
you.
you, thank you.